राख्नु पानीको।
अफिस शनिबार
म धेरै खुसी छु, किनभने 2065 सालको थरुहट आन्दोलनमा जुन हामी आदिवासी थारूहरूलाई मधेसीमा सूचीकृत गरिएको थियो, त्यस बेला हामी आम थारूहरू, हामी मधेसी होइनौँ, हामी थारू हौँ भनेर हामी आफ्नो पहिचान खोजेका थियौँ। र त्यो पहिचान खोज्दाखेरि चाहिँ सरकारले चाहिँ अब पुरा पुरा नै हामीलाई पुलिस प्रशासन खटाएर घाइते मात्र होइन कि सञ्जीव भाइ, जुन कि कमल विपिन शहीद पनि भए र उनीहरू शहीद भए, मरेर उनीहरू गए, तर जिउँदो शहीद जुन सन्दीप भाइ छ, आज म उहाँलाई भेट्न पाएँ, धेरै खुसी लागेको छ। र त्यसमा पनि हाम्रा पत्रकार भाइहरू जुन अब शरद, सन्तकुमार, कारी, अब अरू अरू भाइहरू, वीरेन्द्र, शिवहरू, सबैजना, सबैको नाम लिएर पनि साध्य छैन, जुन यो एउटा आह्वानको रूपमा अगाडि बढाउनु भएको छ, धेरै खुसी लागेको छ र हामीले यसलाई निरन्तरता दिनुपर्छ।
ए जाउँ न शनिबार त्यहाँ।
आज जुन यो मिटिङ भयो, ग्यादरिङ हामी भएर यहाँ धेरै विषयमा छलफल भयो, धेरै खुसी छौँ। त्यसकारण आज ठोस ठोस रूपमा कुरा आएर मूर्त रूप ल्याउन् र त्यो सदाको लागि सन्दीप भाइको लागि अब उसले यस्तो जीवन व्यतीत गर्न नपाओस्, यानि कि ऊ रोएर बसेछ, भावविह्वल भएर बसेको छ, उसको फ्यामिलीमा गुजारा गर्न साह्रै धौधौ परेको छ, आर्थिक अवस्था पनि कमजोर रहेछ, बिचरा बुवा पनि एकदम पीडित हुनुहुन्छ, उसको मम्मी पनि नातिप्रति त्यत्तिकै उनीहरूको चासो छ।
पैसा चेकअप काट्नु पठायो, म 12 बजी मिटिङ साइन बालकोमा साइन जम्मा पैसा मात्रै माग्ने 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 पैसा मात्रै दिए, पैसा छैन। उता कतिजना पठाएको छ मोबाइल भोटमा साइन म टाढी गर्नु।
त्यसकारण जुन थोरै रकम भए पनि म उहाँलाई आज दिन पाएँ, धेरै खुसी छु। भनिन्छ पानीको थोपा थोपा मिली घैँटो भर्छ समुद्र बन्छ भने जस्तै अब जुन अब यो फेसबुकमा उहाँहरूले विभिन्न उसमा माध्यमबाट छोड्नु भएछ, पक्का पनि भाइरल भएर त्यो गएको छ र धेरै रकमहरू विदेशबाट पनि दाजुभाइ दिदीबहिनीहरू उहाँको लागि पक्कै पनि उहाँको लागि प्रोसेस चाल्नुहुनेछ भन्ने आशा गरेकी छु र म थोरै रकम उहाँलाई प्रदान गर्न पाएँ, म धेरै नै खुसी छु दिवेश। हस् त।